Welcome to Smart GK. Smart GK मा तपाईहरुलाई स्वागत छ। आज 2076 साल फागुन महिनाको 2 गते लोकसेवा आयोगले नेपाल विद्युत प्राधिकरण अन्तर्गत विज्ञापन सूचना प्रकाशित गरेको छ र तपाईहरुलाई अवगत होला, हरेक शुक्रबार लोकसेवाद्वारा पदपूर्तिका लागि संस्थागत भ्याकेन्सीहरू गर्ने गरेको हुन्छ र आज शुक्रबार परेको हुनाले दुईवटा विज्ञापन भएको छ। एउटा नेपाल विद्युत प्राधिकरण, अर्को भने वायु सेवा निगम, नेपाल एयरलाइन्स कर्पोरेसन। दुईटैको सुरुवात नेपालबाट हुन्छ। दुईटैको पदपूर्ति हरेक वर्ष खुल्ने गरेको हुन्छ। समयमा थोरै परिवर्तन आएको भए तापनि विज्ञापन हरेक वर्ष खुल्ने गरेको भ्याकेन्सी हो, संस्थान हुन् यिनीहरू। अब यसका लागि तपाईले यो भिडियोमा म नेपाल विद्युत प्राधिकरणको बारेमा चर्चा गर्नेछु, विज्ञापनको बारेमा चर्चा गर्नेछु र त्योभन्दा पहिला के भन्न चाहन्छु, तपाईहरू अहिले कोही विद्युत मात्र पढ्छु भनेर बस्नु भएको छैन होला, नायब सुब्बाको फारम भर्नु भएको होला, नायब सुब्बा पढ्दै हुनुहुन्छ। यसको विज्ञापन आएको 3 महिनाभित्र परीक्षा हुने हो। धेरै चाँडै परीक्षा भए पनि यसको परीक्षा ज्येष्ठ महिनामा हुनेछ। त्यो कुरा जानकारी लिइसकेपछि ज्येष्ठको सुरुमा र वैशाखको अन्त्य दुईटा मध्येमा एउटामा एक्जाम हुनेछ। तपाईसँग धेरै समय छ। अहिले पढिराख्नु भएको नायब सुब्बालाई मजाले पढ्नुहोस्। पहिला 23 गतेसम्म, 24 गते परीक्षा दिनुहोस्। तपाईले सिलेबस जब गएर हेर्नुहुन्छ, दुवै वायु सेवा निगम र नेपाल विद्युत प्राधिकरण र नायब सुब्बा बराबर छन्, बराबर सिलेबस रहेका छन्। त्यही भएर अहिले तपाईले फोकस्ड वेमा नायब सुब्बाको तयारी मात्र गर्नुहोस् र 24 गते पछि बल्ल सेलेक्ट गरेर कि म विद्युत प्राधिकरण दिन्छु कि म नेपाल एयरलाइन्स दिन्छु भनेर जानुहोला। त्यसले गर्दा कस्तो हुन्छ, तपाईलाई फरक पर्छ। एकजना हाम्रो स्टुडेन्ट हुनुहुन्थ्यो, गत वर्ष वायु सेवा निगमका लागि उहाँले एक्जाम दिन मात्र आउनुहुन्थ्यो हाम्रो इन्स्टिच्युटमा। वायु सेवा निगमको सबैभन्दा राम्रो तयारी गराएका थियौँ गत वर्ष हामीले, र उहाँले नाउँ पनि निकाल्नुभयो। हुन एकजना हाम्रो पार्वती श्रेष्ठ स्टुडेन्टले वायु सेवा निगमको अस्तिको भ्याकेन्सीमा रिजल्ट निकाली, उहाँ चाहिँ दृष्टिविहीन हुनुहुन्थ्यो र पनि क्लासहरूको सहयोगले उहाँले निकाल्न पाउनुभयो। तर टार्गेटेड स्टडीले तपाईँलाई फरक पार्छ। त्यही भएर म भ्याकेन्सीको कुरामा अझ गफ दिइरहेको छु। तपाईँहरूलाई के भन्न चाहन्छु भने पहिला नायब सुब्बा पढ्नुहोस्, अहिले नआत्तिनुहोस्, एक महिना मजाले नायब सुब्बाको तयारी गर्नुहोस्। तपाईँको नाउँ नायब सुब्बाको फर्स्ट पेपरमा पनि आउनेछ र यिनी भ्याकेन्सी मध्ये पनि जागिर खान सक्नुहुन्छ, तर टार्गेटेड स्टडी चाहिँ चाहिन्छ है त। लागौँ आजको विद्युत प्राधिकरणको भ्याकेन्सीतर्फ। र भ्याकेन्सी हेर्दा तपाईँले तह 10, तह 9, 8, 7 सम्म खुलेको छ, जसमा खुला रूपमा र कुनै पनि एक्सपेरियन्स नचाहिने सुरु हुन्छ यहाँबाट सातौं तहबाट। सातौं तह अधिकृत यदि तपाईँले भर्न चाहनुहुन्छ त्यहाँ चाहिँ प्रशासकीय अधिकृत भनिन्छ। शाखा अधिकृत जुन सुन्नुहुन्छ त्यो चाहिँ निजामती कर्मचारी मात्रै हुन्, अरूमा शाखा अधिकृत खुल्दैन, त्यो शाखा प्रमुख भएको कारणले शाखा अधिकृत भनिएको हुन्छ। र प्रशासकीय अधिकृत हुन्छन् अन्यमा, र प्रशासकीय अधिकृत सातौं तह रहेको छ। यसलाई तपाईँले कतिले उपसचिव भन्छन्, यो उपसचिव होइन, यो प्रशासकीय अधिकृत सातौं तह हो। उपसचिव पनि तपाईँको निजामती कर्मचारीलाई मात्र हुन्छ, त्यही भएर कन्फ्युज नहुनुहोला। यसमा पनि खुल्ला 3वटा, महिला एउटा, आदिवासी जनजाति एउटा र पिछेको क्षेत्र एउटा गरी विज्ञापन रहेको छ। यसमै थोरै सिलेबसमा परिवर्तन हुन्छ। लेखा अधिकृत भनेर लेखा प्रशासकीय अधिकृत नै हो यो पनि सातौं तह, जसमा चाहिँ तपाईँले जुनसुकैमा होइन कि व्यापार प्रशासन वा वाणिज्य शास्त्रमा स्नातकोत्तर उत्तीर्ण गर्नुभएको छ भने तपाईँले फारम भर्न पाउनुहुन्छ। इकोनोमिक्सले पनि पाउने हुन् यसमा चाहिँ। र अर्को जुन प्रशासनको छ त्यसमा चाहिँ तपाईँले जुनसुकै विषयबाट स्नातकोत्तर गर्नुभएको छ भने तपाईँले फारम भर्न पाउनुहुन्छ। पहिला पहिला फारम भने यसको विद्युतको फारम भने कार्यालयमै गएर भर्नुपर्ने थियो भने यसपटक अनलाइनबाटै तपाईँलाई सुविधा प्रदान गरिएको छ, जसले गर्दा तपाईँ कहीँ पनि जानु पर्दैन, अनलाइनबाट फारम भर्न सक्नुहुनेछ। त्यसपछि आउँछ छैठौँ तह, यसमा हुँदैन, छैठौँ तह नखोज्नु होला, छैठौँ तहको प्रशासनिक हुँदैन यसमा, सातौँ तह मात्र प्रशासन हुन्छ। त्यसपछि सिधै आउँछ पाँचौँ तह प्रशासनमा, जसका लागि तपाईँले प्रवीणता प्रमाणपत्र त 10+2, 10+2 उत्तीर्ण गरेको अथवा अर्थात् +2 उत्तीर्ण गर्नुभएको अथवा तपाईँले कुनै पनि संस्थानबाट यदि तपाईँ आइएससी अथवा पुरानो पिसिएल हुनुहुन्छ भने पनि तपाईँले परीक्षामा फारम भर्न पाउनुहुन्छ। कुनमा भन्दा जुनसुकै विषयमा, प्रशासनको लागि जुनसुकै विषय भए पुग्छ, तर लेखा समूहको लागि भने तपाईँले वाणिज्य शास्त्र वा व्यापार शास्त्रमा प्रशासनलाई प्रवीणता प्रमाणपत्र त उत्तीर्ण गरेको हुनुपर्दछ। विभिन्न ठाउँको लागि भ्याकेन्सी तोकिएको हुन्छ, कसलाई कति हो भनेर यहाँ तोकिएको छ, कुन ठाउँको लागि कतिवटा भ्याकेन्सी मागेको छ भन्ने कुरा यहाँ तोकिएको छ। त्यस्तै तपाईँले चौथो तहको लागि पनि +2 नै गरेको हुनुपर्दछ, चौथो तहको प्रशासनलाई पनि +2 गरेकै हुनुपर्दछ र त्यसको लागि पनि भ्याकेन्सीहरू यी निम्न बमोजिम कुन ठाउँमा खुलेको छ यहाँ देख्न सक्नुहुन्छ, तपाईँले पज गरेर हेर्नुहोला। फारम भर्ने मिति जम्माजम्मी 21 दिनको दिइएको छ। 22 गतेसम्म चाहिँ तपाईँले खुला रूपमा अर्थात् सिङ्गल दस्तुरमा भर्न सक्नुहुन्छ भने 22 गते पश्चात तपाईँले डबल दस्तुर तिर्नुपर्ने हुन्छ। फारम भर्नुहोला अनलाइन। 24 गते यसको के रहेको छ भन्दा सुब्बाको परीक्षा दिइसकेपछि यसलाई पढ्नुहोला। फारम चाहिँ अनलाइन हो, भरेर भ्याउनुहोला, तपाईँले सक्नुहुन्छ, कुनै पनि ठुलो कुरा होइन। 22 गतेसम्म हो, पहिल्यै भर्नुहोला। अनलाइन सिस्टम नयाँ भएकोले र अनलाइनमा त्यति धान्न नसक्ने भएकोले लास्टतिर कस्तो हुन्छ, सर्भर डाउन हुने समस्याहरू हुन्छन्, त्यही भएर पहिल्यै भर्नुहोला। सरकारी जागिर हो, कुनै यो करार होइन, कसैलाई थाहा छैन भने त्यो पनि बुझ्नुहोला, करार होइन। अनलाइन फारम अब त्यस्तो गाह्रो छैन, सबैले भर्न सक्नुहुन्छ। त्यही भएर म तपाईँहरूलाई यो भिडियोलाई यहीँ टुङ्ग्याउन चाहन्छु। यस सम्बन्धी अन्य केही जानकारी तपाईँलाई चाहिन्छ भने मेरो पेज रहेको छ मनोहर झा 4, तपाईँले त्यसमा मलाई सम्पर्क गर्न सक्नुहुन्छ अन्य जानकारीको लागि। यदि तपाईँ तयारी कक्षा गर्न चाहनुहुन्छ भने तयारी कक्षा हाम्रो चैत्र 1 गतेदेखि सुरु हुन्छ, चैत्र 1 गतेदेखि सुरु हुँदैछ। र पनि तपाईँलाई होइन म सुब्बा भर्दिनँ, म सुब्बा गर्दिनँ, सुब्बा फारम भर्नु भएको छैन, म अब विद्युत खुल्यो विद्युतमा फोकस गर्छु भने तपाईँले आइक्यू, जीके र अन्य इक्जामहरू दिनका लागि अहिले नै जोइन गर्नुहोला। अहिले 1 गतेसम्म एडमिसन गराउनेलाई जम्मा जम्मी 2000 रुपियाँ लाग्नेछ चौथो र पाँचौँ तहको भने पछि 1 गतेपछि 2500 रुपियाँ लाग्नेछ तयारी कक्षाको लागि। हस् त, धन्यवाद। अन्य जानकारी तपाईँलाई चाहियो भने यहाँ नम्बरहरू डिस्प्ले भएका हुन्छन्, त्यसबाट गर्न सक्नुहुन्छ एडमिसनका जानकारीका लागि। र तपाईँ मजाले पढ्नुहोस्, नाम निकाल्नुहोस् भन्ने मेरो चाहना रहेको छ। त्यसका लागि तपाईँले फोकस्ड पढाइ चाहिँ चाहिन्छ। कुनै इन्स्टिच्युट गएर, कुनै किताब किनेर, अनलाइन क्लास गरेर कहीँ केही हुनेवाला छैन। पढाइ मात्र गरेर नाउँ निस्किन्छ। कम्पिटेटिभ पढाइ गर्नुपर्छ, जसको लागि तपाईँले घरमा बसेर फोकस्ड वेमा पढाइ गर्नुभयो भने बल्ल जागिर खानुहुन्छ। कहीँ कतै गएर पढेर जागिर चाहिँ खाइँदैन, गाह्रो हुन्छ है त। हस् त, धन्यवाद।